विशेष अदालतको इतिहासमा नै पहिलो पटक 2 वर्षभन्दा पुराना मुद्दा शून्यमा झरेको छ। यस्तै फर्च्यौट गर्नुपर्ने मुद्दाको संख्या पनि 100 भन्दा तल झरेको छ। विशेष अदालतको पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा यस वर्ष सबैभन्दा बढी मुद्दा फर्च्यौट गरेको छ। औसतमा वार्षिक 25% मात्रै मुद्दा फर्च्यौट हुँदै आएकोमा चालु आर्थिक वर्षमा भने 594 थान मुद्दा रहेकोमा 461वटा फर्च्यौट भइसकेको छ, जुन 83% भन्दा बढी हो। गत जेठ मसान्तसम्ममा विशेष अदालतमा 2 वर्ष नागेका मुद्दा शून्य छ। हाल विचाराधीन 93 थान मुद्दामध्ये 5 महिना माथिका 85 थान, 6 महिनादेखि 1 वर्षका 4वटा मुद्दा छन्। यस्तै 1 वर्षदेखि 18 महिना नागेका एउटा र 18 महिनाभन्दा माथिका 2 थान मुद्दा छन्। चालु आर्थिक वर्षको अन्तिमसम्ममा 6 महिनाभन्दा पुराना मुद्दा किनारा लगाउने लक्ष्य अदालतको छ।
जुन 6 महिनाभित्र बाहेकका जुन 5, 3, 8 थान मुद्दा हो, यी पनि सबै अङ्ग पुगेर पेशीमै छन्। सम्भवतः असारभरि सबै सकिन्छ। र हाम्रो लक्ष्य भनेको चाहिँ यो हाम्रो विशेष अदालत ऐनले पनि के भन्छ भने मुद्दा दायर भएको 6 महिनाभित्र फैसला गर्नुपर्छ भन्छ। हाम्रो पनि त्यही लक्ष्य हो। र यो असारसम्म चाहिँ हामीले 6 महिनाभित्रका मुद्दा मात्रै बाँकी राखेर अरू चाहिँ फर्सट गर्ने भन्ने हाम्रो उद्देश्यले हामी अगाडि बढेका छौँ।
गत मङ्सिर 18 गते विशेष अदालतमा न्यायाधीश टेकनारायण कुँवरको अध्यक्षतामा नयाँ न्यायाधीशहरू आएपछि मुद्दा फर्च्यौटमा तीव्रता आएको हो। मुद्दा दर्ता भएको 6 महिनाभित्र फर्च्यौट गर्नुपर्ने कानुनी व्यवस्था भए पनि विशेषमा 6 वर्षदेखिका पुराना मुद्दाहरू थिए। नयाँ नेतृत्वले पुराना मुद्दालाई प्राथमिकता दिएको तथा न्यायाधीश र अदालतका कर्मचारीको प्रयासले सफलता हासिल भएको विशेषका प्रवक्ता धनबहादुर कार्कीको भनाइ छ।
जुन टिम आउनु भएको छ यहाँ मङ्सिर 18 गते, 80 साल मङ्सिर 18 गते उहाँहरू आउनुभयो। आएकै दिन, हाजिर भएकै दिन चाहिँ एउटा 75 सालको मुद्दा बाँकी थियो यहाँ। उहाँले त्यो हाजिर भएकै दिन त्यो 75 सालको मुद्दा फर्सट भयो। भनेपछि सुरुवात त्यहाँबाट हो। त्यो सुरु दिनै चाहिँ राम्रो सुरुवात भयो। त्यस पछाडि पुराना मुद्दाको लिस्ट हामीलाई पनि एकदम झकझकाइराख्नुभयो, हामीले एकदम लागि पऱ्यौँ। त्यो पुराना मुद्दा अङ्ग पुर्याउन हामीले पेशी हाल्दै गयौँ, उहाँले फर्सट गर्दै जानुभयो र सम्भवतः यो एकदम सम्भव पनि भयो। चाहिँ सबै श्रीमानहरू लगायत हामी सम्पूर्ण कर्मचारीहरू लागेरै यो चाहिँ पुराना मुद्दाहरू फर्सट गर्न सम्भव भएको।
विशेष अदालतले यस वर्ष धेरै मुद्दाको किनारा त लगाएको छ, तर फैसला लेखनको अवस्था भने सन्तोषजनक छैन। फैसला आएको 21 दिनभित्र पूर्णपाठ तयार हुनुपर्ने व्यवस्था अनुसार फैसलाको पूर्णपाठ आउन सकेको छैन। पुराना मुद्दा फर्च्यौटमा ध्यान केन्द्रित हुँदा फैसला लेखनमा पछाडि परेको कार्कीको स्वीकारोक्ति छ।
मङ्सिरभन्दा अगाडिका त छैनन्। अब अहिले हामीसँग माघका केही छन्, फागुनका केही छन्, होइन, हामी लेख्दै नलेखाइन, हामी लेखेका छौँ। तर जति फैसला भएको छ त्यही अनुसार हामीले समयमै जुन कानुनले तोकेको 21 कार्यदिन छ त्यो भित्रमा चाहिँ दिन सकेका छैनौँ, हामी तर स्वीकार्नुपर्छ। हामी अब यतापट्टि अलिक बढी फोकस गऱ्यौँ, अब हामी फैसला लेखनतिर पनि हामी फोकस गरिरहेका छौँ। हामी अब सम्भवतः चाँडै नै यसलाई पनि यो समाधान गर्छौँ हामी।
विशेष अदालतले पुराना मुद्दा फर्च्यौटमा रेकर्ड बनाउँदै गर्दा अन्य तहका अदालतमा भने मुद्दाको चाप उस्तै छ। नेतृत्वले योजना बनाएर मेहनत गर्ने हो भने न्यायका लागि वर्षौं पर्खनु पर्ने अवस्था अन्त्य गर्न सकिन्छ भन्ने विशेष अदालतले पुष्टि गरेको छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मीरा बस्नेत, काठमाडौँ।